गरुड पुराणको यो एपिसोड हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला। र हामीले यो च्यानलमा एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिन्दू धर्मग्रन्थहरूलाई यसरी नै अग्निधर तिमिल्सिनाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानलमा राखेका छौँ। तपाईहरुले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार।
यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। जय श्री कृष्ण। अब हामी पाँचौँ अध्यायमा प्रवेश गर्दैछौँ। सारोद्धारी गरुड पुराणको पाँचौँ अध्यायमा यो पृथ्वीमा दुष्कर्म गरेर गएका व्यक्तिहरू के के चिन्ह लिएर पृथ्वीमा जन्मिन्छन् त नि भनेर भक्त गरुडले विष्णु भगवानसँग र शौनकादि 88,000 ऋषिहरूले सूतजीसँग सोध्दै हुनुहुन्छ। भगवानले भक्त गरुडलाई सुनाउँदै हुनुहुन्छ, जसले ब्रह्म हत्या गर्दछ त्यो क्षय रोगी भएर जन्मिन्छ, टिबी रोगी भएर जन्मिन्छ। जसले गो हत्या गर्दछ त्यो कुजो भएर जन्मिन्छ। हेर्नुहोस् त, त्यस्तै गरेर जसले स्त्रीघात गर्दछ, गर्भपातन गराउँदछ भने त्यो गोही भएर जन्मिन्छ। हेर्नुहोस् त, जसले ब्रह्म हत्या गर्दछ, गो हत्या गर्दछ, कन्या हत्या गर्दछ भने त्यो चाण्डल योनिमा जन्म लिन्छ। हेर्नुहोस् त, कसैले गाई बाँधेर मार्यो अथवा बाँधेको दाम्लैमा मर्यो भने त्यो चर्म रोगी, शरीरमा अनेक किसिमको चर्म रोगी भएर जन्म लिन्छ। त्यस्तै गरेर जसले मासु खाएर मर्दछ अथवा मासु नै खाएर हुन्छ भने त्यो रोगी महारोगी भएर पृथ्वी तलमा जन्म लिन्छ। त्यस्तै गरेर यहाँ अनेक दुष्कर्म गर्ने व्यक्तिहरू अनेक अनेक चिन्ह लिएर जन्मिन्छन् भनेर भक्त गरुडलाई विष्णु भगवानले सुनाउँदै हुनुहुन्छ। त्यस्तै गरेर झुटो साँची बोल्नेहरू लाटो भएर जन्मिन्छन्, पंक्ति भेदन गर्नेहरू काना भएर जन्मिन्छन्, कसैको भइसकेको विवाह भाँच्दिनेहरू ओठै नभएका भएर जन्मिन्छन्। हेर्नुहोस् त, जसले गाई र ब्राह्मणलाई लात्ताले हान्दछ त्यो कुजो लङ्गडो भएर पृथ्वीमा जन्म लिन्छ। त्यस्तै गरेर जसले विष खुवाएर कसैलाई मार्दछ भने त्यो बौला भएर जन्मिन्छ। हेर्नुहोस् त, कसैले रत्नहरू चोर्दछ, सुन चाँदी हिरा मोतीहरू चोर्दछ भने त्यो निर्धनी धनै नभएको भएर जन्मिन्छ। कसैले साग पातहरू चोर्दछ भने त्यो मयुर भएर जन्मिन्छ। त्यस्तै गरेर कसैले सुगन्ध चिजहरू चोर्दछ भने त्यो छुचुन्द्रो भएर जन्म लिन्छ। हेर्नुहोस् त, त्यसै गरेर कसैले मासु चोरेर खान्छ भने त्यो गिद्ध भएर जन्म लिन्छ। हे भक्त गरुड, त्यस्तै गरेर कसैले नुन चोरेर खान्छ भने त्यो कमिला भएर जन्म लिन्छ। हेर्नुहोस् त, पृथ्वीमा हामी मनुष्यले नगरेका काम केही होलान्? सब दुष्कर्म मात्रै गरिरहेका छौँ। त्यसो भएर सत्कर्म गर्नुपर्दछ। त्यस्तै गरेर पान फल फुल चोर्ने बानर भएर जन्मिन्छ। त्यस्तै गरेर जुत्ता ऊन कपास चोर्ने भेडो भएर जन्म लिन्छ। हेर्नुहोस् त, त्यस्तै गरेर तीर्थयात्रामा यात्राको पैसा चोर्नेहरू बाख्रो भएर जन्मिन्छ। हेर्नुहोस् त, जो कसैले विष खुवाएर कसैलाई मार्दछ भने त्यो सर्प भएर जन्म लिन्छ। हे भक्त गरुड, यस्ता अनेक दुष्कर्म गर्नेहरू जस्तै बाउ छोरा छोरी अथवा बाउ आमा छोरा छोरी झगडा गर्दछन्, झगडै गरेर मर्दछन् भने एउटै घरको आगो, जस्तै आगो ऐनामा राखेको आगो नठोसिकन त बल्दैन, अवश्यमेव ठोस्नु पर्दछ। घरमा झगडा हुँदैन भन्ने हुन्न, झगडा हुन्छ, तर दीर्घकालीन झगडा, मुद्दा मामला यो ऊ गरेर यदि मृत्युमा प्राप्त हुन्छ बाउ आमा र छोराछोरीमा भने त्यो 60,000 वर्षसम्म वृष्टिको किरा भएर, गुको किरा भएर जन्म लिन्छ। हेर्नुहोस् त, आफ्नो पति छोडेर पर स्त्री पुरुषसँग कोही स्त्री जातिले इच्छा गर्दछ भने त्यो छेपारो माउसीली भएर जन्म लिन्छ। हेर्नुहोस् त, कोही सगोत्रमा आफ्नै गोत्रमा गमन गर्दछ भने त्यो चितुवा, गैँडा, भालु योनिमा जन्म लिन्छ। यस्तै अनेक अनेक दुष्कर्म गर्ने व्यक्तिहरू अनेक अनेक उसमा लिन्छन्। त्यस्तै गरेर ब्रह्महत्या गर्नेहरू गधा, ऊँट र भैँसी भएर जन्म लिन्छन्। हेर्नुहोस् त, कसैले पचाउनै नसक्ने, हे जुन यो पृथ्वीमा मनुष्य भएर जन्म लिइसकेपछि असत्कर्म गर्दछ भने मनुष्यले फलामको चूर्ण पचाउन सक्ला, पस्तरहरूको, फलामहरूको, ढुङ्गाहरूको टुक्राहरू पचाउन सक्ला, परन्तु ब्राह्मणको धन खाएर कोही यदि मर्दछ भने त्यो तीन लोकमै कहिल्यै पनि पचाउन सक्दैन। हे भक्त गरुड, त्यसो भएर ब्राह्मणको धन, मन्दिरहरूको धन, मठ मन्दिरहरूका धन खाएर मर्नु महापाप छ, बैतडीमा पर्दछ, नरकमा पर्दछ। त्यस्तै गरेर युद्धकालमा पछाडि ब्याग झर्नेहरू बालुवा भएर जन्म लिन्छन्। हेर्नुहोस् त, त्यस्तै गरेर हे भक्त गरुड, यो दुःखरूपी संसार, अनित्य संसार, नित्य नभइएको संसार। कस्तो नित्य नभइएको संसार? हेर्नुहोस् त, जस्तै वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फाउन, चैत, वैशाख, खोइ त नित्य अनित्य भइहाल्यो त। अर्को साल अर्को त फेरि नित्य भयो। डोरी हो भने त डोरीको लगामसितै जानुपर्ने नि त। जस्तै आइतबार आउँछ, आइत, सोम, मङ्गल, बुध, बिक, शुक्र, शनि, अनि फेरि आइतबारै आउँछ। खोइ त यो नित्य अनित्य संसारमा जन्मेका हामी मनुष्य जाति घडी यन्त्र, घडी यन्त्र यथा मर्त्य भ्रमन्ती मम मान्यछ। घडीको यन्त्र जसरी घुम्दछ, कसरी घुम्दछ? घडी 12 बज 1 बज्छ अनि 12 बज्छ, फेरि त्यहीँभित्र, अन्त कहीँ जाने ठाउँै छैन। त्यसरी नै हामी पनि ईश्वरको टुक्रा लिएर, यदि ईश्वरको टुक्रा लिएर जन्मेको होइन भने हामी केले अडिएका छौँ? त्यो ईश्वरको टुक्रा, जस्तै सुदर्शन चक्रको एउटा टुक्रा भगवानले पठाइदिएर नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूले तपस्या गरेका थिए, त्यसरी नै ईश्वरको एउटा टुक्रा लिएर आएका हामी मनुष्य जाति घडी यन्त्र घडी घुम्दा झैँ घुमेर फेरि यो पृथ्वीमा मर्ने जन्मने मर्ने जन्मने गर्ने हामी मनुष्य जातिले त्यसो भएर सत्कर्म गर्नुपर्दछ। हे भक्त गरुड, पुण्यात्मक कर्म गर्नुपर्दछ। यस्ता दुष्ट कर्म गर्नु हुँदैन। जो दुष्ट कर्म गर्दछ त्यो के भन्यो? अदत्य दानञ्च पवित्र दरिद्रम दरिद्र भावं च करोति पापम पाप प्रभावं नरकं पर्यन्ति पुनर्दरिद्रं पुनरेव पापी। हेर्नुहोस् त, अदत्य दानं च, मनुष्य भएर ज्ञानी भएर धनको मालिक भएर दान नगर्नाले भवेत् दरिद्रम, दरिद्री हुन्छ। दरिद्र भएपछि करोति पापम, दरिद्र भएपछि के गर्नु पर्यो? पाप गर्नु पर्यो, ढाँट्न पर्यो, छल्न पर्यो, झुट बोल्न पर्यो, झुटको खेती रोप्न पर्यो। अनि पाप प्रभावम नरकम पर्यन्ती, त्यो झुटको खेती रोप्नाले पाप हुन्छ। पाप प्राप्त भएपछि के हुन्छ? नरकमा पर्दछ। नरक पर्यन्ती पुनरेव दरिद्रम, हेर्नुहोस् त, नरकमा पर्दछ अनि घडी यन्त्र चाहिँ घुमेर 84 लाख योनि 84 नरक डुलेर फेरि पृथ्वीमा जन्म लिन्छ। के हो 84 लाख योनि भनेको? अण्डजः, उद्भिजः, जरायुजः, शब्दजः। अण्डजः, अण्डज भनेको अन्डाबाट उत्पत्ति हुने चरा च्याखुराहरू। शब्दजः भनेको पसिनाबाट उत्पत्ति हुने उडुस, उपया, जुम्रा इत्यादिहरू। हेर्नुहोस् त। अनि उद्भिजः भनेको रोपेर उत्पत्ति हुने रुख बिरुवाहरू, थाबर योनि। हेर्नुहोस् त। अनि त्यहाँ पछि गएर जरायुजः, सालनालले बेष्टित भएर निस्किने के पशुहरू। यी 84 लाख नरक योनि डुलिसकेपछि अनि अन्तिममा गएर फेरि के हुने हो? मनुष्य भएर जन्मिने हो। मनुष्य ज्ञानी भएर जन्मेको पापका कर्मका भागीदारले पापी भएर अनेक दुष्कर्म र अनेक यस्ता यस्ता चिन्ह लिएर जन्मिन्छ। त्यसो भएर हे भक्त गरुड, अवश्यमेव पोक्तम कृतकर्म शुभाशुभम, अवश्यमेव ज्ञानी मनुष्यले पृथ्वीमा जन्मिसकेपछि शुभ कर्म गर्नुपर्दछ। के भन्नुभएको छ व्यासजीले? अष्टादश पुराणेषु व्यासस वचनं द्वयं परोपकार पुण्याय पापाय परिपीडनम। हेर्नुहोस् त, व्यासजीले 18वटा पुराण, 18वटा उपपुराण, मीमांसा, वेद इत्यादिहरू लेख्नुभयो। जम्मा दुईटा कुरा, परोपकार गरेर पुण्य मिल्छ, अपरोपकार गर्यो भने पाप मिल्दछ, पाप पर्यो भने नरकमा गइन्छ, नरकमा गएपछि यमराजको दक्षिण ढोकामा गएर वैतरणी आदि नदीहरू डुल्नु पर्दछ। त्यसो भएर हजारौँ कोटी कल्प रहेसम्म, युग युगसम्म मनुष्य जन्मिने र मर्ने हो, यो अवश्यमेव भावीले लेखिदिएको कुरा हो। त्यसो भएर सत्कर्म गर्नुपर्दछ भनेर भक्त गरुडलाई विष्णु भगवानले र शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले कहनुभएको हो। अब हामी आउँदो छैटौँ अध्यायमा ती पापी जनहरू पृथ्वीमा कसरी कसरी जन्म लिन्छन् त नि, कहिले गर्भ रहन्छ अनि कहिले जन्मिन्छन् अनि पृथ्वीमा के के कर्म गर्दछन्, आउँदो छैटौँ अध्यायमा यो मर्दाको दुःख भयो, जन्मदाको दुःख वर्णन गर्नेछौँ। जय श्री कृष्ण।